ल हेर्नुहोस् साथीहरू, ब्लास्टिङ र पेन्टिङ यसरी गरिन्छ कि यो प्लास्टिक किन कभर गरेको भन्दाखेरि त्यो ब्लास्टिङको धुवा, सिसा, माटो मिक्स हुन्छ अनि पेन्टिङ चाहिँ बाहिर नजाओस्, धुलो बाहिर नजाओस् र हानि नोक्सानी नगरोस् र वातावरण अशुद्ध नहोस्, असर नपुगोस् भनेर सेफ्टीको लागि यसरी कभर गरिन्छ। ब्लास्टिङको र पेन्टिङको लागि यसरी कभर गरिन्छ। यसको ब्लास्टिङको धुलो, धुवाँ र पेन्टिङ बाहिर गएर वातावरण अक्सिजनलाई असर नपरोस्, हानि नोक्सानी नहोस्, कुनै चिज गरेर नबिग्रोस् भनेर सेफ्टीको लागि चाहिँ यसरी कभर गरिन्छ। ल हेर्नुहोस्, ब्लास्टिङ पेन्टिङ सिद्धिएर स्काफोल्डिङ खोल्न सुरु हुँदैछ। हाम्रो काम योभन्दा 70-80 मिटर गहिरो अर्को ज्याकेट जान्छ। चारवटा लेक भाग, त्यो लेकमाथि यो पानीभन्दा माथि बस्छ, यो पाइपलाइन हुन्छ, त्यसमाथि अर्को प्लेटफर्म एकोमोडेसन बस्छ। तपाईँलाई म देखाउनेछु भिडियो। ल गाइस, काम सिद्धियो। यो बोट ल्यान्डिङ ज्याकेटमाथिको समुद्रमाथि बस्ने काम सिद्धिएर अब समुद्रमा जाँदैछ। यो पानीभन्दा माथि बस्छ। यो जब ब्लास्टिङ पेन्टिङ सिद्धिएर एकदम जानलाई रेडी। गाइजहरू, काम सिद्धियो। ब्लास्टिङ पेन्टिङ स्काफोल्डिङ सब सकेर समुद्रमा जानलाई रेडी भयो। यो समुद्रभन्दा माथि बस्ने बोट ल्यान्डिङ हो। यो काम सिद्धियो यहाँ, अब अफसरमा बाँकी रह्यो। ल हेर्नुहोस्, अोइल फिल्ड ग्यास यहाँबाट निकाल्ने, यो पानीभन्दा थोरै माथि बस्ने बोट ल्यान्डिङको भाग। अफसोर जानलाई रेडी, ब्लास्टिङ पेन्टिङ सिद्धिएर अफसोर जानलाई रेडी छ। अब यो पानीभन्दा थोरै माथि बस्छ ज्याकेटमाथि प्लेटफर्म। हेर्नुहोस्, पछाडि जानलाई रेडी, ब्लास्टिङ पेन्टिङ सिद्धिएर सब रेडी छ। समुद्रमाथि पानीभन्दा थोरै पानीमाथि, पानीको भागभन्दा थोरै माथि बस्छ यो प्लेटफर्म। पानीभन्दा थोरै माथि भागमा बस्छ समुद्रमा। बोट ल्यान्डिङभन्दा थोरै माथि बस्छ यो ज्याकेट।